नमस्कार, यस म्याथ आईक्यू एन्ड जीके युट्युब च्यानलमा तपाईलाई स्वागत छ। मेरो नाम हो मुनेश्वर प्रसाद शाह। यस च्यानलमा तपाई नियमित रूपमा लोकसेवा आयोग, शिक्षक सेवा आयोग तथा विभिन्न संस्थानहरूको परीक्षामा सोध्ने जीके र आईक्यू का भिडियोहरूका साथै सेकेन्डरी लेभलका म्याथमेटिक्सका भिडियोहरू हेर्न सक्नुहुन्छ। त्यसकारण यदि तपाई यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने आजै सब्स्क्राइब गरेर बेल आइकनमा प्रेस गरी अल नोटिफिकेसन सिलेक्ट गर्नुहोस्। सुरु गरौँ आजको भिडियो। आजको यो भिडियोबाट क्लास 10 को अप्सनल म्याथको ट्रिगोनोमेट्री च्याप्टर सुरु गर्न गइरहेको छु र यसलाई म विभिन्न पार्टहरूमा लिएर आउनेछु र यो पहिलो पार्ट हो। सुरु गरौँ आजको भिडियो। र पहिला हामी यो रिभ्यू गर्छौँ क्लास 9 को, हैन। क्लास 9 मा भाइ बहिनीहरूले यो विभिन्न कुराहरू पढ्नु भएको छ, त्यसलाई एकचोटि हामी रिभ्यू गरौँ, हैन। यो मिश्रित कोणहरू ए प्लस बी र ए माइनस बी त्रिकोणमितीय अनुपात, हैन, trigonometric ratios of compound angles A plus B and A minus B, हैन। यो sin A plus B, sin A plus B को फर्मुला यो sin A into cos B plus cos A into sin B। त्यस्तै sin A minus B को formula sin A into cos B minus cos A into sin B। यो सबै तपाईहरु पढिसक्नुभएछ कक्षा 9 मा। त्यस्तै cos A plus B को formula cos A into cos B minus sin A into sin B र cos A minus B को formula cos A into cos B plus sin A into sin B। यो चारवटा फर्मुलामा चाहिँ यहाँ हेर्नु, sin को A plus B को फर्मुलामा यहाँ यो फर्मुलामा पनि बीचमा प्लस हुन्छ र sin को A minus B को फर्मुलामा पनि बीचमा माइनस हुन्छ, हैन। र यहाँ sin cos, cos sin यो A र B change हुन्छन्, हैन। तर cos के हुन्छ भने cos A plus B को फर्मुलामा यहाँ बीचमा माइनस छ है, बीचमा माइनस छ र यो cos cos minus sin sin छ, हैन, एंगलहरू राखिएको छ। र त्यस्तै यहाँ यो cos को A minus B मा यो बीचमा प्लस छ है, यसलाई चाहिँ विचार गर्नुहोला, मेमोराइज गर्नुहोला र I hope कि तपाईहरुलाई थाहा पनि छ यो। त्यस्तै tan A plus B, tan A plus B को formula tan A plus tan B by 1 minus tan A into tan B र tan A minus B को formula tan A minus tan B by 1 plus tan A into tan B है। यो दुईवटा फर्मुला पनि हामीलाई धेरै काम लाग्छ, यसलाई पनि तपाईहरु विचार गर्नुहोला। त्यस्तै cot A plus B, cot A plus B, cot भनेको हामीलाई थाहा छ tan को रेसिप्रोकल हो, हैन। त यहाँ हेर्नुस्, अब यो tan को फर्मुलामा जुन डिनोमिनेटर पार्ट छ त्यो यहाँ cot को फर्मुलामा न्युमरेटरमा आएको छ, हैन। तर यहाँ 1 माइनस छ, यहाँ cot A minus cot B minus 1 by cot B plus cot A। त्यस्तै cot A minus B को formula cot A into cot B plus 1 by cot B minus cot A है। यसको साथै यो रेसिप्रोकल रिलेसन, ट्रिगोनोमेट्रिक रेसियोजहरू बीचको रेसिप्रोकल रिलेसनको फर्मुलाहरू चाहिँ तपाई यो sin A into cos A is equal to 1, त्यस्तै यसबाट sin A is equal to 1 by cos A, cos A is equal to 1 by sin A, त्यस्तै cos A into sec A is equal to 1 र यसबाट cos A is equal to 1 by sin A र sec A is equal to 1 by cos A। त्यस्तै यो tan A into cot A is equal to 1 र tan A is equal to 1 by cot A, cot A is equal to 1 by tan A। यो फर्मुला पनि तपाईहरु 9 क्लासमा हेर्नुभयो। त्यस्तै यो पाइथागोरस रिलेसनको फर्मुलाहरू हेर्नुस्, यो sin square A plus cos square A is equal to 1 र यसबाट चाहिँ यो हामी sin square A को भ्यालु निकाल्छौँ भने 1 माइनस cos square र cos square A को भ्यालु निकाल्छौँ भने 1 माइनस sin square A। त्यस्तै यहाँ यो sec square A minus tan square A is equal to 1 र यसबाट यो दुईवटा, र त्यस्तै यो cosec square A minus cot square A is equal to 1 र त्यसबाट यो दुईवटा, हैन। त यसरी यो 1 को यो तीनवटा फर्मुला भयो हामीसँग, 1 को तीनवटा फर्मुला भयो है, तपाईहरु हेर्न सक्नुहुन्छ। र यसलाई चाहिँ मेमोराइज कसरी गर्ने भने यो sin square A plus cos square A is equal to 1 यो चाहिँ हामीलाई थाहा हुन्छ। यसमा हामी कन्फ्युजन छ माइनस वालामा, यो tan अगाडि हुन्छ कि यो sec अगाडि हुन्छ, हैन।
यसलाई हामी कसरी मेमोराइज गर्न सक्छौँ भने यो अल्फाबेटिकल अर्डरमा एबिसिडीमा पहिला चाहिँ के हुन्छ भने हाम्रो यो यस आउँछ र त्यसपछि टी आउँछ हैन। त्यही कुरालाई हामी यहाँ मेमोराइज गर्न हैन, यो यस र टी अर्थात् पहिला सेक त्यसपछि ट्यान हैन। र यसमा हेर्नुस् अब यो यसमा कट अगाडि हुन्छ कि कोसेक अगाडि हुन्छ, यस कहिलेकाहीँ हामी झुकिन्छौँ। त यसमा हामी के गरौँ, अब यो त दुवै सीबाट चाहिँ स्टार्टिङ छ हैन। अब सीबाट स्टार्टिङ छ भने अब यसमा पनि हेर्नुस् हामी यो अल्फाबेटिकल अर्डर लगायौँ भने यस के अरे सिओ सिओ मिलिरहेछ तर सिओएस यहाँ आएको छ र यहाँ टी आएको छ, त्यसको मतलब यो पहिला आउँछ हैन, कोसेक पहिला आउँछ। यसरी हामी बुझ्न सक्छौँ। अथवा यसमा हेर्नुहोस् कोसेकको स्पेलिङमा यो 5वटा लेटरहरू छ र कटमा 3वटा लेटर, जसमा बढी लेटर छ त्यो पहिला आउँछ। यसरी हामी यो मेमोराइज गर्न सक्छौँ हैन। कहिलेकाहीँ कन्फ्युजन हुन्छ केही भाइ बहिनीहरूलाई कि कुन अगाडि हुन्छ हैन, कट अगाडि हुन्छ कि कोसेक अगाडि हुन्छ, त्यो कुराहरूलाई चाहिँ हामी यसरी आफ्नो दिमागमा राख्न सक्छौँ। र यो दुईवटा पनि यो धेरै युजफुल फर्मुलाहरू हुन्। Tan A is equal to 1 by sorry tan A is equal to sin A by cos A र cot A is equal to cos A by sin A है। अब आउँछ हाम्रो यो trigonometric ratios of multiple angles हैन। अब क्लास 10 को कुराहरू आउँछ यहाँ। What are the multiple angles of the angle A? A को मल्टिपल एंगल भनेर हामी के बुझ्ने त? The multiple angles of A are यो A, 2A, 3A, 4A, dot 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 N A, where N is a natural number हैन। एंगल A मा कुनै हामी नेचुरल नम्बरले गुणा गर्छौँ भने, मल्टिप्लाई गर्छौँ भने जुन हामीलाई एंगल प्राप्त हुन्छ मल्टिप्लाई गरेर, त्यसलाई हामी मल्टिपल अफ एंगल A भन्छौँ है। अब trigonometric ratios of angle 2A, 2A का ट्रिग्नोमेट्रिक रेसियोजहरू हामी हेरौँ है। अब हामीले निकाल्नु छ sin 2A। sin 2A लाई हामी sin A plus A लेख्न सक्छौँ र यहाँ हामी फर्मुला लगाउँछौँ sin A plus B को हैन। त sin A into cos B हुन्छ तर B को ठाउँमा पनि A नै छ र cos A into sin B त यहाँ पनि B को ठाउँमा A नै छ। अब हेर्नुहोस् यो sin A cos A cos A sin A त यो एड भइहाल्छ। त्यसरी sin 2A को फर्मुला भयो 2 sin A into cos A, यो एउटा फर्मुला भयो। त्यस्तै हेर्नुहोस् sin 2A is equal to 2 sin A into cos A यहाँबाट आयो यो। अब हेरौँ हामी यो 2 अनि यहाँ के गरिएको छ भने sin A यस यहाँ चाहिँ cos A ले हामी डिभाइड गर्यो, sin A मा cos A ले डिभाइड गर्यो। अब cos A ले डिभाइड गर्दाखेरि अब माथि एउटा cos थप्नु पर्यो, जबकि पहिलादेखि अलरेडी हामीसँग cos एउटा छ त यहाँ cos square भइहाल्छ। अब हेर्नुहोस् फेरि यो जब हामी यो cosले एउटा cosलाई काटिदिन्छौँ भने यो हामी यति नै रहन्छ हैन, यसलाई सेटिङ गरिएको हो। अब यो sin A by cos A ले हामी tan A लेख्न सक्छौँ र यसलाई यो cos A लाई जब हामी तल लग्छौँ भने डिनोमिनेटरमा लग्छौँ भने यो यसको रेसिप्रोकल यो sec भइहाल्छ हैन, sec square A। र हामीलाई थाहा छ sec square A भनेको 1 प्लस tan square A हो र यो 2 tan A को जस्ताको जस्तै। त्यसरी यो sin 2A को फर्मुला tan को फर्ममा आयो, tan को रूपमा आयो हैन। sin 2A को फर्मुला tan मा कति हुन्छ त 2 tan A by 1 plus tan square A। हेर्नुहोस् यता RHS मा सबै tan मा आयो। त्यस्तै यहाँ सिमिलरली यो sin 2A को फर्मुला cot मा निकालिदिएको छु म, यो 2 sin A into cos A हैन, योभन्दा अगाडि हामी हेऱ्यौँ यहाँ हैन। अब यहाँ हामी के गरेछौँ भने यो cosमा चाहिँ साइनले डिभाइड गरेछौँ। साइनले डिभाइड गर्दाखेरि माथि पनि एउटा साइन थप्नु पर्यो, त यहाँ अलरेडी साइन छ त यो स्क्वायर भइहाल्छ। अब हेर्नुहोस् यो cos by sine हैन, अब cos by sine भनेको हाम्रो cot भइहाल्छ र यो sin square A लाई जब हामी डिनोमिनेटरमा लग्छौँ भने यो cosec square A भइहाल्छ र cosec square A को भ्यालु कति हुन्छ त 1 प्लस cot square A हुन्छ हैन, यो पाइथागोरस रिलेसनबाट। त यसरी हाम्रो यो sin 2A को भ्यालु cotमा 2 cot A by 1 plus cot square A यति आउँछ है। त्यसरी sin 2A को हामीसँग कतिवटा फर्मुला भयो त अहिले तीनवटा फर्मुला भयो। यो फर्मुलाहरू चाहिँ हामीले मेमोराइज गर्नुपर्ने हुन्छ हैन। अब यो फर्मुलाहरू हामीलाई कसरी याद रहन्छ, कसरी लर्न हुन्छ भने हामी आफ्नो प्रब्लमहरू गर्दै जान्छौँ हैन, हिसाबहरू बनाउँदै जान्छौँ र यिनीहरू जति बढी युज हुन्छन् त्यति नै हामीलाई मेमोराइज गर्न सजिलो हुन्छ है, हाम्रो दिमागमा रहिरहन्छ। त्यस्तै अब cos 2a को, cos 2a लाई पनि हामी cos a plus a लेख्न सक्छौँ। त यसमा हामी cos a plus b को फर्मुला लगाउँछौँ हैन। अब त्यहाँ हुन्छ हाम्रो cos a into cos b minus sin a into sin b। त b को ठाउँमा a भयो, त cos into cos a cos square a, sin a into sin a sin square a। त cos a को फर्मुला भयो cos square a minus sin square a। अर्थात् यो cos a को फर्मुला चाहिँ यो sin र cos को रूपमा cos square a minus sin square a भयो है। त्यस्तै cos a को फर्मुला अब फेरि यो हामी लियौँ यहाँ, र यहाँ हामी के गरौँ, यो cosलाई चाहिँ यो साइनमा लग्यौँ। त cos square a को फर्मुला हुन्छ हाम्रो 1 minus sin square a, 1 minus sin square a, र यो sin square हाम्रो यहाँ छ। त यो 1 को 1 र sin square a minus sin square a त 2 sin square a हैन। त्यसरी cos 2a को फर्मुला भयो हाम्रो 1 minus 2 sin square a। त्यस्तै फेरि हामी यो अघिको फर्मुला लियौँ cos 2a is equal to 1 के अरे cos square a minus sin square a। अब यहाँ हामी के गर्यौँ भने यो साइनलाई चेन्ज गर्यो cosमा। त साइनको फर्मुला के हुन्छ, cos साइनको फर्मुला चाहिँ cosमा के हुन्छ भने 1 minus cos square a। त 1 minus cos square a, तर यो अलरेडी यसको अगाडि माइनस छ भने माइनसले मल्टिप्लाई हुँदाखेरि यो प्लस भइहाल्छ हैन। त यसरी cos 2a is equal to 2 cos square a minus 1, यो पनि दुईवटा एकदम युजफुल फर्मुला हुन् हैन, धेरै युज हुन्छन् यो। त्यस्तै अब cos a को फर्मुला tan को रूपमा र cos a को फर्मुला cot को रूपमा, अब यसलाई हामी हेरौँ। यो फेरि हाम्रो यो सुरुकै भयो हैन, cos 2a is equal to cos square a minus sin square a। अब हेर्नुहोस् यसबाट के गरियो भने cos common लियो, म cos square a common लिँदाखेरि यहाँ 1 बाँच्यो। अब यसमा त cos छँदै छैन, हामी कमन लियौँ भने हामी के गर्छौँ भने यसको डिनोमिनेटरमा cos square a थपिदिन्छौँ हैन, यहाँ cos square a आइहाल्छ। फेरि हामी जब यो यसलाई मल्टिप्लाई गर्छौँ भने हैन, यसलाई हामी मल्टिप्लाई गर्छौँ 1 मा र फेरि यसलाई यसमा मल्टिप्लाई गर्छौँ भने यही नै आउँछ हाम्रो है। त हाम्रो cos square a र यो 1 माइनस अब sin square a by cos square a भनेको tan square a हो हैन। त 1 माइनस tan square a भयो र यो चाहिँ cos square जब तल हामी लग्छौँ भने यो sec square भइहाल्छ डिनोमिनेटरमा, र sec square भनेको 1 प्लस tan square a हो। त यसरी चाहिँ हाम्रो cos 2a को फर्मुला आयो है। त्यस्तै cos 2a को फर्मुला tan मा कति आयो त 1 minus tan square a by 1 plus tan square a। त्यस्तै cos 2a को फर्मुला अब हामी cot निकाल्छौँ भने यो हामीलाई सुरुमा निकाल्यौँ हामी use cos 2a is equal to cos square a minus sin square a। अब यहाँ हामी के गर्यौँ भने sin common लियौँ हैन, sin square a common लियौँ, sin square a common लियौँ भने अब हेर्नुहोस् यसमा त sin छैन पहिलो टर्ममा, त हामी डिनोमिनेटरमा sin square थपिदिन्छौँ र यहाँ sin square common लियौँ भने यो 1, फेरि जब हामी मल्टिप्लाई गर्छौँ भने यही नै आउँछ। हामी यो साइनले यस 1 मा र यो साइनले यसमा गुणा गर्छौँ भने फेरि माथिकै हामी यो प्राप्त गर्छौँ है। अब हेर्नुहोस् यो cos square a by sin square a भनेको cot square a हो माइनस 1 र यो sin square a। अब यो sin square a लाई जब हामी डिनोमिनेटरमा लग्छौँ भने यो cosec भइहाल्छ र cosec square a को फर्मुला हुन्छ 1 cot square a plus 1। त्यसरी हाम्रो यो cos 2a को फर्मुला चाहिँ cotमा cot square a minus 1 divide cot square a plus 1 हैन। त हामीले cos 2a को पाँचवटा फर्मुलाहरू निकाल्यौँ हैन, यहाँ म लेखिदिएको छु। र यो अब कन्डिसन अनुसार अब दिएको अवस्था अनुसार यो फर्मुलाहरू युज गर्छौँ। जब हामी यो प्रब्लमहरू गर्छौँ भने हामीलाई थाहा हुन्छ कुन अवस्थामा कुन फर्मुला हामी युज गर्ने। त्यस्तै हामी tan 2a को फर्मुला निकाल्छौँ भने tan a plus a हैन, अब यो tan a plus b को फर्मुला हामी लगाउँछौँ यहाँ tan a plus tan b by 1 minus tan a into tan b, त्यहाँ b को ठाउँमा पनि a नै छ त माथि भइहाल्छ हाम्रो 2 tan a divide by 1 minus यो tan square a है। र sin 2a को फर्मुला हामी योभन्दा अगाडि हामी यो म यहाँ किन लेखिदिएछु भने हेर्नुहोस् यो दुवै फर्मुला चाहिँ एकदम सिमिलर छन्, कहिलेकाहीँ हामी झुकिन्छौँ हैन। त हेर्नुहोस् यो tan वालामा यो तल माइनस हुन्छ, sin वालामा प्लस हुन्छ है, यसलाई तपाईहरु विचार गर्नुहोला। र त्यस्तै cot 2a को फर्मुला अब cot a plus b यहाँ cot 2a लाई a plus a लेखिदिने र cot a into cot b हुन्छ यहाँ हैन। अब minus 1 by cot b plus cot a, तर b को ठाउँमा पनि a नै छ, त यसरी हामीले कति प्राप्त भयो भने cot square a minus 1 अनि बाई कट यो 2a, त यो कटको फर्मुला भयो है। त्यस्तै सम अदर इम्पोर्टेन्ट रिलेसन हेरौँ, केही अरू इम्पोर्टेन्ट फर्मुलाहरू। यो cos 2a को फर्मुला 1 माइनस 2 साइन स्क्वायर हामी हेऱ्यौँ। अब यसलाई हामी अर्को साइडमा लगाउँ। अर्को साइडमा जब हामी लाग्छौँ भने यो प्लस भइहाल्छ 2 साइन स्क्वायर ए र यो 1 र यो cos 2a जब यता आउँछ भने 1 माइनस cos 2a, अनि यहाँबाट हामी साइन स्क्वायर ए को भ्यालु निकाल्छौँ भने यो 2 डिभाइडमा गइहाल्छ। त साइन स्क्वायर यो फर्मुला इम्पोर्टेन्ट छ है। 1 साइन स्क्वायर ए को भ्यालु के भयो त 1 minus cos 2a by 2। त्यस्तै अर्को फर्मुला हामीसँग हुन्छ यो 2 cos square a minus 1 equal to cos 2a हुन्छ है, cos 2a। अब हेर्नुहोस् यो 1 लाई जब हामी यता ल्याउँछौँ भने प्लस भइहाल्छ, त 1 प्लस cos 2a भइहाल्छ र 2 ले डिभाइड गरिदिन्छौँ भने यो cos square a को भ्यालु भयो 1 प्लस cos 2a by 2। त यो दुईवटा फर्मुला पनि युजफुल हुन्छन् है, काम लाग्छन् हामीलाई धेरै। त्यस्तै हेर्नुहोस् यो cos 2a को फर्मुला tan मा 1 minus tan square a by 1 plus tan square a। अब यहाँ हामी जब यो डिभाइडमा चाहिँ क्रस मल्टिप्लिकेसन गर्छौँ भने यसमा cos 2a ले मल्टिप्लाई हुन्छ हैन, यसमा मल्टिप्लाई हुन्छ। मल्टिप्लाई गर्दाखेरि cos 2a ले 1 मा गर्दाखेरि cos 2a र cos 2a ले tan square मा गर्दाखेरि cos 2a into tan square a र यो RHS यो हाम्रो यहाँ आयो। अब यहाँ हामी के गर्यौँ भने हेर्नुहोस् यो माइनस tan square जुन छ tan square यो हामी LHS मा लग्यौँ त यो प्लस भइहाल्छ tan square a र यहाँ चाहिँ यो बीचको टर्म यो टर्म हामी जस्ताको तस्तै लेख्यौँ हैन र 1 अनि यो जुन cos 2a छ यसलाई हामी यता ल्यायौँ है, त यो माइनस भइहाल्छ। अब यसमा हामी tan common लियौँ त tan square common लिँदाखेरि हामीले के प्राप्त हुन्छ त के भन्छ त यहाँ 1 प्लस cos 2a अनि यता छ हाम्रो 1 माइनस cos 2a। त यसरी tan स्क्वायरको भ्यालु भइहाल्छ, tan square a को भ्यालु भइहाल्छ 1 minus cos 2a by 1 plus cos 2a है। सिमिलरली त्यसै गरी यो cos 2a equal to यो कटको फर्मुलाबाट पनि यहाँ यो कट स्क्वायरको भ्यालु म निकालिदिएको छु, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ र tan square जुन हामी अघि निकाल्यौँ है। त यसरी चाहिँ यो फर्मुलाहरू चाहिँ तपाईँहरू एकचोटि दिमागमा राख्नु होला हैन। र यिनीहरूलाई अब हामी यो ज्योमेट्रिकली कसरी निकाल्न सक्छौँ हैन, यो ज्योमेट्रिकली पनि हामी निकाल्न सक्छौँ। यसलाई म यो पार्ट 2 मा लिएर आउँछु हैन, यो पार्ट 2 यसपछि म लिएर आउँछु, त्यसमा हामी हेर्छौँ यसलाई। र पार्ट 2 हेरिसकेपछि हामी एक्सर्साइजमा प्रवेश गर्छौँ है। र आजको भिडियो म अब भिडियो लामो भइरहेछ, यहीँ समाप्त गरिरहेको छु। र तपाईँलाई यो मेरो प्रयास कस्तो लाग्दैछ, यदि राम्रो लाग्दैछ भने च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। र यदि यो भिडियोलाई तपाईँ फेसबुक पेजमा हेर्दै हुनुहुन्छ भने पेजलाई लाइक गर्नुहोस् र कमेन्ट गर्नुहोस्, केही नबुझेको कुरा छ भने कमेन्ट गर्नुहोस् र धेरैभन्दा धेरै भाइ बहिनीहरू माझ पुर्याउनको लागि यो भिडियोलाई सेयर गर्नुहोस्। हस् त, अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएको तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्कार।